हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। तपाईँहरूमा विनय उपस्थित भएको छु र आजको यो भिडियोमा धेरैजना साथीहरूको इन्ट्रेस्ट रहेको छ दुबईको लागि, युएईको लागि सेक्युरिटी गार्डमा र सोही सेक्युरिटी गार्डको एकदमै राम्रो डिमान्डको बारेमा। टोटल 200 जनाको लागि भ्याकेन्सी रहेको छ। पिएसबिडी साथै सिरा सेक्युरिटी गार्डको लागि रहेको छ। यहाँनिर स्क्रिनमा डिपिएस गार्ड भनिएको छ। डिपिएस भन्ने अहिले रहेको छैन। डिपिएस भन्ने अलरेडी 4-5 इयर्स अगो, 5 इयर्स अगो यसको नेम चेन्ज भएर सिरा भएको छ र पिएसबिडीको पनि नेम चेन्ज भएर एएसएसडी भएको छ। सो तपाईँहरूले बुझ्नुहोला, सिरा साथै एएसएसडी रहेको छ। यसको लागि एकदम राम्रो डिमान्ड रहेको छ। त्यसको बारेमा सम्पूर्ण कुराहरू म तपाईँहरूलाई डिटेलमा बताउनेछु। भिडियोमा स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथीहरू, यहाँनिर स्क्रिनमा तपाईँहरू लट नम्बर देख्न सक्नुहुन्छ। तपाईँहरूले यो लट नम्बरलाई पनि अनलाइन चेक गर्न सक्नुहुन्छ। लट नम्बर चेक गर्नको लागि nepalidemand.com हाम्रो वेबसाइटमा जानुहोस्। त्यहाँनिर "Check lot number and labour approval" भन्ने अप्सन रहेको छ। त्यहाँनिर क्लिक गरेर तपाईँले यो लट नम्बर हाल्नुभयो भने लट नम्बरको डिटेल थाहा पाउन सक्नुहुन्छ। साथै आफ्नो पासपोर्ट नम्बर हाल्नुभयो भने तपाईँको श्रम स्वीकृति भएको छ अथवा छैन, त्यो सबै कुराहरू पनि त्यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो डिमान्ड नेपाल स्थित स्टारिस एचआर सर्भिसेस प्राइभेट लिमिटेड भन्ने मेन पावरमा आएको छ। हायरिङ कम्पनीको नाम इतिसलात फेसिलिटिज म्यानेजमेन्ट एलएलसी रहेको छ। टोटल 200 जनाको लागि रहेको छ। स्यालेरी 38,000देखि लिएर 90,000सम्म रहेको छ। 38,000देखि लिएर 90,000सम्म रहेको छ। तपाईँहरूलाई म सम्पूर्ण कुराहरू डिटेलमा देखाउन गइरहेको छु। सिरा सेक्युरिटी गार्ड भनिएको छ, डिपिएस गार्ड भनिएको छ, तर यसमा स्यालेरी जम्मा 38,000 भनिएको छ। अब यस्तो चाहिँ यसमा अलिकति कम रहेको छ यहाँनिर स्यालेरी। पिएसबिडी भनिएको छ, 64,000 स्यालेरी रहेको छ। 200 200 जना मेल मेल भनिएको छ। सबै कुराहरू म तपाईँहरूलाई यहाँनिर डिटेलमा देखाउनेछु। तपाईँहरू यहाँनिर स्क्रिनमा सेक्युरिटी गार्ड भनेर तल सिरा लेखिएको छ, यो रहेको छ। माथि डिपिएस लेखिए तापनि यहाँनिर तल सिरा भनेर लेखिएको छ। त्यस्तै सेक्युरिटी गार्ड पिएसबिडी रहेको छ। 200 200 जनाको लागि भ्याकेन्सी रहेको छ। सिराको बेसिक स्यालेरी 1200 रहेको हुन्छ। त्यस्तै पिएसबिडीको बेसिक स्यालेरी 2000 रहेको हुन्छ र यसमा तपाईँहरूको लाइसेन्स बनिसके पछाडि सिरामा तपाईँहरूको 720 एड हुन्छ तपाईँहरूको भने पिएसबिडीमा तपाईँहरूको 770 एड हुन्छ। सो 1200मा तपाईँहरूको 700, सरी, तपाईँहरूको 1200मा 720 एड भयो भने 1920 हुनेछ भने त्यस्तै तपाईँहरूको पिएसबिडीमा तपाईँहरूको 2000मा 770 एड भयो भने 2770 हुनेछ। र फुड एन्ड एकोमोडेसन तपाईँहरूलाई कम्पनीले प्रोभाइड गर्नेछ। यसमा तपाईँहरूको डेली 8 आवर्स भनिएको छ र weekly 6 days duty hour रहेको छ। मोस्टली सेक्युरिटी गार्डहरूको ड्युटी भनेको 12 आवर्स हुन्छ, तर यहाँनिर तपाईँहरूलाई 8 आवर्स भनिएको छ। सो तपाईँहरू बुझ्नु होला, अलिकति गाह्रो नै पनि हुने गर्छ सेक्युरिटी गार्डमा। कतिपय ठाउँहरूमा, कतिपय लोकेसनहरूमा तपाईँहरू 12 आवर अथवा 8 आवर्स चाहिँ पुरै तपाईँहरू उभिनुपर्ने त्यस्तो ड्युटी पनि पर्न सक्छ। सो जस्तो ड्युटी भए तापनि म गर्न सक्छु भन्ने तपाईँमा आँट छ भने मात्रै तपाईँहरू एप्लाई गर्नुहोला। 12मा 12 घन्टा ड्युटी, कुनैमा बस्ने ड्युटी पनि पर्न सक्छ, 2-4 घन्टा सुत्न मिल्ने त्यस्तो लोकेसन, त्यस्तो ड्युटी पनि पर्न सक्छ। त्यसको साथसाथै तपाईँहरूको लोकेसन टाढा पनि हुनसक्छ, तपाईँको एकोमोडेसनदेखि लिएर टाढा पनि हुनसक्छ। जान 45 मिनट लाग्ने गाडीमा, आउन 45 मिनट लाग्ने, टोटल तपाईँहरूको 13-14 घन्टा पुग्ने त्यस्तो पनि हुनसक्छ। सो तपाईँहरू सबै कुराहरू बुझेर जस्तो भए पनि म गर्न सक्छु भनेर आउनु होला। तपाईँहरू आउने, दुबईमा पुग्ने अथवा युएईमा पुग्ने, त्यस पछाडि तपाईँहरू त्यहाँनिर लाइसेन्समा पनि फेल हुने, साथै ड्युटी गर्न पनि नसक्ने भयो भने तपाईँहरूको खर्च मात्रै हुन्छ। र मलाई धेरैजना साथीहरूले सोध्नुहुन्छ, डिपिएसको, पिएसबिडीको खर्च कति लाग्छ, कति पैसा लिने गर्छ मेन पावरहरूले भनेर सोध्नुहुन्छ। खर्च भनेको अब लाग्ने भनेको अब गभर्मेन्टको रुल्स अनुसार 10,000 रहेको छ। तर पनि सिरामा अथवा डिपिएसमा आउँदाखेरि 2 लाखदेखि लिएर 3 लाखसम्म लिने गरेको, 3.5 लाखसम्म। त्यस्तै पिएसबिडीमा चाहिँ तपाईँहरूको 3 लाखदेखि लिएर 5 लाख, 6 लाखसम्म लिने गरेको छन् भन्दा मैले सुनेको छु। मलाई एक्ज्याक्टली थाहा भएन यत्रो पैसा लिन्छन् अथवा लिँदैनन् भनेर। सो तपाईँहरू बुझेर कति तिर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, तपाईँहरू आफू स्वयं नै विचार गरेर आउनुहोला। साथीहरू, यसमा तपाईँहरूको इङ्ग्लिस चाहिँ राम्रो हुनुपर्छ। डिपिएस होस् अथवा पिएसबिडी होस्, तपाईँलाई ड्युटी लोकेसनमा पनि इङ्ग्लिसको आवश्यकता पर्ला नपर्ला, तर तपाईँहरूले लाइसेन्सको पास गर्नको लागि, लाइसेन्सको इक्जाम पास गर्नको लागि तपाईँहरूलाई इङ्ग्लिस जरुरी रहेको हुन्छ। साथै सिभिल, एक्स आर्मी, पुलिस हुनुहुन्छ भने एकदमै राम्रो हुन्छ। र हाइट तपाईँहरूको 5.5भन्दा माथि डिपिएसको लागि, सिराको लागि र पिएसबिडीको लागि 5.7 इन्चभन्दा माथि हुनुपर्नेछ। तपाईँहरूको हाइट पनि यसमा थोरै म्याटर गर्ने गर्छ।
एसएलसीभन्दा माथि तपाईँ पास हुनुहुन्छ, एसएलसी पास हुनुहुन्छ भने, इङ्ग्लिस राम्रो पढ्न लेख्न सक्नुहुन्छ भने तपाईँको लागि एकदम बेटर रहेको छ। स्टारिस एचआर सर्भिसेस प्राइभेट लिमिटेड रहेको छ मेन पावरको नेम। तपाईँहरू स्क्रिनमा कन्ट्याक्ट डिटेल देख्न सक्नुहुन्छ। र यसको फाइनल इन्टरभ्यू कार्तिक 30 गते 16 नोभेम्बरमा हुनेछ। मेन पावर कार्यालय काठमाडौँमा नोभेम्बर 16मा हुनेछ। अझै पनि तपाईँहरूको लागि 8-10 दिन समय अवधि रहेको छ। तपाईँहरू राम्रोसँग बुझेर एप्लाई गर्नुहोला। साथीहरू, मैले तपाईँहरूलाई सम्पूर्ण कुराहरू डिटेलमा बताइदिइसकेको छु। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। हाम्रो यस च्यानलमा विभिन्न देशको जबसँग सम्बन्धित, भिसासँग सम्बन्धित र नयाँ नयाँ अपडेटहरू तपाईँहरूले दैनिक रूपमा हेर्न पाउनुहुन्छ। एकचोटि च्यानललाई भिजिट गर्नुहोला सर र भिडियोहरू सबै मन परेको खण्डमा तपाईँहरू लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मन नपरेको खण्डमा एउटा कमेन्ट गरेर छोड्नुहोला कि यो कुराहरू मन परेन, त्यो भएर सब्सक्राइब गरिनँ, लाइक गरिनँ भनेर तपाईँहरू एउटा कमेन्ट गरिदिनु होला। मन परेको खण्डमा अवश्य सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न नबिर्सनु होला। धन्यवाद।